समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पछिल्लो समय मुलुकमा अनियन्त्रित रूपमा बढिरहेका सहकारीहरूको व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको सरोकारवालाहरूले बताएका छन्। सहकारी व्यवसायको प्रवर्धन विषय गोष्ठीमा सहभागी सहकारी कर्मीहरूले सहकारीको सङ्ख्यात्मक वृद्धिले गुणस्तरमा ह्रास आएको धारणा व्यक्त गरेका छन्। शुक्रबार पोखरामा भेला भएका सहकारी कर्मीहरूले केही नीतिगत समस्याका कारण पनि सहकारीको विकास अपेक्षित हुन नसकेको तर्क गरेका छन्। अहिले मुलुकभरमा झण्डै 30,000 जति सहकारीहरू क्रियाशील रहेका छन्। तर सहकारीका नाममा हुने गरेका अनियमितताप्रति स्वयं सहकारी कर्मी नै सचेत हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। तर नेपाल जस्तो सानो मुलुकमा यति धेरै सहकारीहरू स्थापित हुनु व्यवस्थापनमा थप समस्याहरू देखिन सक्नेमा सरोकारवालाहरूले तर्क गरेका छन्।